सबैले सोध्ने भनेको चाहिँ घर बसेर के छ हौ काम? त्यही छोराछोरी हेर्नु, भात पकाउनु, भाँडा माझ्नु, खानु त हो नि। त्यसो पनि काम हो बुहारीको? पैसा कमाएर ल्याउने काम हो अरे के? म जुरुक्कै उठेर आँखा निन्द्रा नै पुगेको हुँदैन, हेर्नु नै बरोबर होइन। केटाकेटी कहिलेकाहीँ बिरामी, निन्द्रा पुग्दैन। समयमै उठ, सबैभन्दा चाँडै उठ, अझ कुखुरा तल घरको कुखुरो बाँच्नुभन्दा अगाडि नै बुहारी उठ होइन। त्यस पछाडि नुहाइ धुवाइ गर, माथि जा, चिया खाजा ठिक्क पार, कसलाई सुगर, कसलाई प्रेसर, कसलाई के, कसलाई के बात, मान्छे अनुसारका खाजा ठिक्क पार, अनि तरकारी के पकाउने हो, स्कुल जाने बेला भयो, अफिस जाने बेला भयो होइन, काट कुट पका, त्यो त्यतिकै पाक्छ त? तरकारी निकाल्यो पकाउँदा पाक्छ त? त्यसलाई सिँगार्नु पर्यो, पकाउनु पर्यो, चिया खाजा, केटाकेटीलाई होमवर्क, बोर्डिङ, लुगा, आइरन। अनि काम गर्दा चाहिँ पैसा आयो भने मात्रै काम देखिने रहेछ कि। अनि भात सात सबै थोक्को मुख चुटाइदिएर लुगा सुगा सबै धोइदिई चट्याक चट्याक सबै काम सकाएर अनि एकछिन बसेर यसो मोबाइल तेर्स्याएर मात्रै के बसेको, राम्रो राम्रो तिन नेत्र बले घरमा सबका सबका तिन नेत्र। हेर त आमा, जतिखेर मोबाइल ठड्याएर बसेकी चाहिँ काम देखेको छैन नि। त्यो चाहिँ दैनिकी हो नि त काम, त्यो चाहिँ दिनैको काम भयो क्या। मोबाइल त जतिखेर चलाइँदैन, जतिखेर चलायो त्यतिखेर भनेको के प्याच फेरि हामीलाई हेर्न मन लाग्दैन नि, हामीलाई यो चाहिँ एकदम सफा गर्न मन लाग्दैन घरिघरि। तलब छुट्याइदिनु नि, तलब कामको चाहिँ तलब छुट्याइदिनु, अनि मात्रै काम देखिने रहेछ क्या। 5 रुपियाँ पैसा कमाएर देखा नि बाहिर ठुला कुरा मात्रै गर्छ, घर बसेर तैँले पकाएर खाएर चाहिँ सजिलो छ अरे। हो, सजिलो छैन, पैसा कमाउन कहीँ सजिलो छैन। अनि यहाँ बसेर खानलाई चाहिँ सजिलो छ त? बसेर खाएको र यहाँ भएकोलाई चाहिँ गरेर खान सजिलो छ त? खोइ सजिलो भयो? आइया भन्न पाइएन, ढाड दुखो भन्न पाइएन, मेरो इच्छा रहर यो छ भन्न पाइएन, केही नै पाइएन कि। गरेको छ, गरेको छ, छोराछोरीलाई गरेको छ, बुढालाई गरेको छ, घर परिवार गरेको छ, आफ्नालाई गरेको छ, छरछिमेकी गरेको छ। गर्ने नै मात्रै काम हो नि त एउटा बुहारीको चाहिँ होइन। छुट्याइदिनु पर तलब 30 दिनको होइन। कामै गर्नेले पनि त भात पकाउनेले भातै मात्रै पकाएर जान्छन् राख्नेको। त्योभन्दा बढ्ता काम लाग्यो भने पैसा थप्न लाउँछन्। त्यो चाहिँ काममा पऱ्यो अरे, त्यो चाहिँ वा काम अरे, कति गरे कि हाम्रो पनि छुट्याइदिए भयो नि त। अनि मै 5 रुपियाँ पैसा कमाउनु गएँ त घरमा कसले पकाएर खुवाउने, छोराछोरी कसले हेर्ने, बुढा भएका बुवा आमा कसले हेर्ने, स्याहार सुसार कसले गर्ने? यहाँ त एउटाले गर्नु परेको छ नि त, त्यो देखिँदैन। अनि मोबाइल 1 मिनट बसेर यसो टिकटकको भिडियो बनाउनु त आफ्नो रहर कहाँ गएर पोख्नु, कहीँ गएर पोख्ने ठाउँ पनि छैन। जसलाई पोखो त्यसैले उडाइहाल्छ, त्यसैले परतिर गएर धारे हात पारेर सराप्न थालिहाल्छ, कुरा काटेर पखाल्न थालिहाल्छ, उकाल्ने कुरै भएन कतै गएर। अनि यसो मोबाइल छ नि त, बोलौँ न त, हाँसु भनौँ न, मोबाइल ठड्याएर दिनैभरि दिनैभरि मोबाइलै मात्रै ठड्याएर बसे काम छैन, के गर्नु? हेर्नु त, भनिदिने र जे भनिदिँदा हुन्छ। तलब छुट्याइदिनु हो भने यो कुरै आउँदैन थियो कि, कुरै आउँदैन थियो। कामको त कमसेकम इज्जत गरौँ न, सम्मान गरौँ कि। बाहिर काम गरेर आएको मात्रै काम हुँदैन कि, पैसा काम गरेपछि पैसा आउने मात्रै काम हुँदैन। यो घरको पनि काम हो। घरको त कति ठुलो काम छ भन्ने कुरा घरकालाई थाहा हुन्छ, गर्नेलाई थाहा हुन्छ कि। अझ घरभित्र भ्याएर अफिस जानेलाई त झन् कति गाह्रो होला। छोराछोरी बिहे गरेपछि छोराछोरी नपाई पनि नहुने, आफ्नै हिसाबले हुँदो रहेछ र यहाँ सबै कुरा। छोरा पाए छोरी चाहिने, छोरी पाए छोरो चाहिने, एउटा नभए दुईटा, दुईटा नभए तिनटा। सुन्नु र भोग्नुपर्छ, खप्नुपर्छ, बाँच्नुपर्छ। जे पनि हुने, जे पनि हुने। फिल्म हेर्न टाढा हलमा गइराख्नै परेन। फिल्म कथा कहानी सबै छ, सबै छ। वाक्क यहाँ छाद आइरहेछ, के गर्नु? छोरीको कर्म कर्मै रहेछ भन्नु पर्यो नि त होइन। आइया भन्न पाइएन, यसो उति बाहिर निस्किन पाइएन हौ, यसो लिपोत गरेर बाहिर यसो जाउँ न त। रहर हुँदैन हाम्रो चाहिँ, इच्छा हुँदैन, चाहना हुँदैन, कति त हुन्छ हौ।